सबैभन्दा संसारमा शान्तिको कुरा गर्ने कोही छ भने त्यो धर्म हो। धर्मले जहिले पनि शान्तिको कुरा गर्छ, धर्मले प्रेमको कुरा गर्छ, धर्मले अहिंसाको कुरा गर्छ, सबको भलाइको कुरा गर्छ। म खुसी भएँ, म पनि अब धर्ममा लाग्छु। त्यतिखेरसम्म धर्म के हो मलाई थाहा छैन, मेरो कलिलो मनस्पटलमा धर्म के हो थाहा छैन, धर्म कतिवटा छ थाहा छैन। तर बिस्तारै मैले बुझ्दै गएँ धर्म एउटा मात्र होइन रहेछ, धर्म धेरैवटा रहेछ यो संसारमा। अनि म खुसी भएँ, धर्मले शान्तिको कुरा गर्दो रहेछ। तर फेरि खुसीको साथसाथ केही समयमै मेरो खुसी छत्ताचुल्लो भयो जब मैले थाहा पाएँ यो कि वास्तवमा धर्मले शान्तिको कुरा त गर्दो रहेछ, तर कहीँ न कहीँ धर्मकै कारणले गर्दा अशान्ति पनि देखेँ मैले है। एउटा धर्मले अर्को धर्मको विरोध गरिरहेको मैले पाएँ। कहीँ मैले चर्चहरूमा पुगेँ सुरुमा, अनि चर्चमा पास्टर साहबको कुरा सुने, हामी मात्र स्वर्ग जान्छौँ है, अरू धर्मको मान्छेहरू त स्वर्ग जाँदैन त, मोक्ष मुक्तिका कुराहरू त यहाँ मात्र छ, अरूमा छैन। यसरी मैले मन्दिरमा कहीँ गुरुजीहरूको आशीर्वचन सुन्न पाएँ। अनि मलाई त्यतिखेर चाहिँ खेद लाग्यो, आहा धर्मले शान्तिको कुरा गर्छ भने कसरी अर्को अर्को कुरा। अनि बिस्तारै मैले पाउँदै गएँ लडाइँहरू पनि चलेको रहेछ धर्मले। जस्तै काश्मीरको लडाइँ, अहिले पाकिस्तान र इन्डियाको यो लडाइँ हो, तर त्यसो हुँदाहुँदै पनि धर्मको भूमिका त्यहाँ छ राइट। अनि त्यस्तै प्यालेस्टाइन र इजरायलको लडाइँमा कहीँ न कहीँ धर्मको भूमिका छ होइन, यस्तो त नहुनु पर्ने हो जस्तो लाग्यो मलाई। अनि धर्मशास्त्रहरूमा नमिलिरहेको कुराहरू पाएँ। त्यसको मतलब यो होइन कि आहा धर्मको विषयमा गुरुहरूले नराम्रो पो बोल्दैछ कि भनेर सम्झिनु भयो भने अगावैदेखि म क्षमा चाहन्छु। सारा धर्म मेरो धर्म हो, मेरो धर्म नै सर्वधर्म हो। यसर्थ मेरो आफ्नो अनुभव, त्यो बच्चाकालको अनुभव मात्र सुनाइरहेको छु। बुद्धिस्टमा भगवानको अस्तित्व मानिँदैन, अनि हिन्दूमा अस्तित्व मानिन्छ। फेरि यहाँ पनि हिन्दू बुद्धिस्टमा पनि डिफ्रेन्स रहेछ, मैले त्यो थाहा पाएँ। अनि वेस्टर्नमा पनि डिफ्रेन्स, स्वर्गको विषयमा इस्लाम रिलिजनले, कुरानले भन्ने कुरा र बाइबलले भन्ने कुरा अन्तर पाएँ। अनि why is happening, किन यस्तो भइरहेको छ? र त्यो सँगसँगै फेरि धर्मभित्र पनि थुप्रै कुराहरू मैले पाएँ नि त्यो बच्चाकालमा नि। जस्तै क्रिस्चियनमा अर्थोडक्सका कुरा भयो, प्रोटेस्टेन्टका कुरा भयो, क्याथोलिकका कुराहरू भयो। अनि प्रोटेस्टेन्टमा पनि धेरै आज 42,000 डिनोमिनेसन छ, विशेष गरेर तथ्याङ्क अनुसार किन क्रिस्चियन। सो किन यो डिफ्रेन्सेस यहाँ पनि, राइट? किन डिफ्रेन्सेस? इभन बुद्धिस्टमा पनि हिनायाना, महायाना, वज्रयाना त्यहाँ डिफ्रेन्सेस छ, राइट? कुरानमा पनि सुन्नी र सिया डिफ्रेन्सेस छ। नो, मेरो फेरि फेरि मेरो खुसी, यो संसारमा शान्ति ल्याउने कोही छ भने धर्म हो। तर त्यो पाउँदा म खुसी थिएँ, तर धर्मले गर्दा कतै अशान्ति पो भइरहेको छ कि भन्ने कुरा जब मैले थाहा पाएँ, that broke my heart. त्यसो मेरो हातलाई चिरा चिरा पार्यो। त्यस्तै इजरायल र प्यालेस्टाइनको कन्फ्लिक्टका कुरा, अनि काश्मीरको कुरा, नाइजेरियन कन्फ्लिक्टका कुरा, बुद्धिस्ट अपराइजिङको कुरा, लेबनान सिभिल वार, युगोस्लाभ वार्स, यो रिलिजनको कारणले गर्दा भएको रहेछ। तर यो कुरा मैले थाहा पाएको थिइनँ त्यो टाइममा, पछि थाहा पाउँदै गएँ। त्यसपछि मेरो मन भाँचियो, फेरि यो संसारमा बाँच्नु छैन रहेछ, यो संसार सबै व्यर्थ छ, व्यर्थ छ जस्तो लाग्यो। पहिला म हिन्दू धर्मको कुरा गर्छु है, त्यसपछि म बुद्धिस्टको कुरा गर्छु, त्यसपछि क्रिस्चियनको, इस्लामको कुरा छोटो छोटो मात्र म भन्छु। अनि कति महान कुरा त्यहाँ छन् नि, र त्यो कुराले हामीलाई कसरी चाहिँ सारा धर्म मेरो रहेछ भन्ने बनाउँछ, राइट? केवल धर्म त्यो धर्म रहेछ, यो धर्म होइन, ए धर्म कामै नलाग्ने रहेछ भन्ने होइन, तर सबै धर्म मेरो रहेछ भन्ने भाव जनाउँछ। सो पहिला म सुरु गर्छु हिन्दू धर्मबाट। हिन्दू धर्मशास्त्रको धेरै बेस्ट शास्त्र पुराणहरू छन्, म त्यो अहिले लिँदिनँ, म जस्ट रामायण लिन्छु, भगवान रामको कथा म अहिले सुनाउँछु। प्रिय आमा बहिनीहरू, भगवान रामको कथा हामी प्राय सबैलाई नै थाहा छ। आफ्नो पिता राजा दशरथको आज्ञा खुसीका साथ अनि कुनै विरोध बिना शिरोपर गरी 14 वर्ष वनवास जानुहुन्छ भगवान राम। वनवास नजानुहोस् भनी जतिखेर भाइ भरतले आग्रह गर्नुहुन्छ, त्यतिखेर भगवान राम के भन्नुहुन्छ, हामी थोरै संवादतिर लागौँ। स्त्रिय नियुक्त कैकेय मम पात्र परम तप चकार सुमहत् पापम इदम आत्म यशोहरम। यहाँ भगवान रामको कुरा त मैले गरेँ, but what is the moral value behind this story, यो म सुनाउँछु।
हाम्रो आमा बाबाको उपदेशलाई बिर्सिरहेको बेला, आमा बाबालाई पराई भइरहेको बेला, कैयौँ यस्तो आमा बाबाहरूलाई पनि देखेँ मैले, जुन आमा बाबाहरूलाई कुटिएको छ, पिटिएको छ, त्यस्ता आमाहरू थुप्रै छन्। अझ पनि आमा बाबाहरू जोहरू छोराछोरीले फालेका छन्, घरबाट बाहिर निकालेका छन्, कोही वृद्धाश्रममा भेटाइन्छ ती आमा बाबाहरू। न प्रिय आमा बाबा नानीहरू अनि स्पेसली युवाहरू, यसरी आमा बाबालाई गर्नु हुँदैन। This is what the Lord Rama teaches us. भगवान रामबाट यति ठुलो कुरा हामीले सिक्नुपर्नेछ। रामायण पढेर मात्र के गर्नु, सारा चारै वेद पढेर के गर्नु, 18 पुराण पढेर के गर्नु, तर त्यहाँ भएको कुराहरूलाई हामीले लिन सक्यौँ भने, भगवानले देखाउनु भएको बाटो हामीले पछ्यायौँ भने त्यो जतिको धन्य अरू के हुन सक्छ। राम राम मात्र होइन, भगवान रामले सिकाउनु भएको ज्ञानका कुराहरूलाई हामी पछ्याउँ। आमा बाबाको आँखाबाट आँसु चुहिनु हुँदैन। भगवान बुद्धबाट हामीले सिक्ने ज्ञान के के छन्? हजारौँ छन्। त्यसमध्ये देवदत्तले पानी हाँसलाई अनि कहाँ धनुले झार्नुहुन्छ हानेर, अनि त्यो हाँस फेटरक फेटरक भइरहेको हुन्छ। त्यतिखेर भगवान बुद्धले त्यो हाँसलाई बिचरा माया गरेर, आफ्नो बच्चाभन्दा ज्यादा माया गरेर उहाँले मलम लगाएर बचाउनुहुन्छ पानी हाँसलाई, होइन? हजुरलाई त्यो कथा सबलाई थाहा छ नि, है? अनि त्यतिखेर देवदत्तले भन्छ, यो मेरो हाँस दिनुहोस्, मेरो यो हाँस हो, मैले मार्न खोजेको हाँस हो। त्यही भगवान बुद्धले भन्छ, बचाउनेको हुन्छ तर मार्नेको हुँदैन। जुन चिज छ त्यो बचाउने मान्छेको हुन्छ तर मार्नेको हुँदैन। त्यही गर्दा यो मेरो, भगवान बुद्धले त्यसरी हाँस बचाउनुहुन्छ। त्यस्तै भगवान बुद्धले अहिंसाको कुरा गर्नुभयो। सो अहिंसा परम धर्म। यदि धर्म कुनै केही चिज हो भने अहिंसा हो। अहिंसा भनेको नमार्नु। जब हामी मार्छौँ त्यो धर्म धर्मै हुँदैन। जब जुन धर्ममा मारकाट हुन्छ त्यो धर्म धर्म हो के त भनेर प्रश्न खडा हुन्छ। त्यो वाक्यले अहिंसा परम धर्म। सो भगवान बुद्धबाट हामी सिकौँ, सारा एनिमल्सहरूलाई आफै जस्तो ठान्नुपर्छ, आफै जस्तो माया गर्नुपर्छ, होइन र? So the soldiers took charge of Jesus carrying his own cross. He went out to the place of the skull, which in Aramaic is called Golgotha. There they crucified him and with him two others, one on his side and Jesus in the middle. हजुरलाई याद छ, जतिखेर प्रभु येशू मसीहलाई झुन्डाउनु हुँदा, झुन्डाउन लाग्नुभन्दा अगाडि उहाँको क्रस, जुन क्रसमा प्रभु येशू मसीहलाई झुन्डाइयो, त्यो क्रस कसले बोकेको थियो? प्रभु येशू मसीह आफैले बोक्नु भएको थियो। यति टर्चर दिइदिई प्रभु येशू मसीहलाई झुन्डाउँदा पनि, क्रसमा झुन्डाउँदा है, कति पीडा हुँदा हुँदा, why have you forsaken me, पिता मलाई किन छोड्नुभयो? कति रुँदै रुँदै प्रभु येशू मसीहको आँखाबाट आँसु बग्दै बिचरालाई त्यस्तो पीडामा छटपटिँदा पनि उहाँले के भन्नुहुन्छ? Father forgive them for they do not know what they are doing. पिता माफ गर्नुहोस् जसले मलाई क्रसमा टाँगेको छ, त्यो क्रसमा जसले मलाई टाँगेको छ उहाँलाई माफ गर्नुहोस्, क्षमा गर्नुहोस्, किनभने उनीहरूलाई थाहा छैन के गर्नुहुँदैछ। प्रिय आमा बाबा नानीहरू, हामी बदलाको भावनाले बाँचेका छौँ। अहिलेको यो संसारमा रिभेन्जको भावनाले बाँचेका छौँ है। अहिले चाहिँ एक थप्पर गालामा दियो भने चार थप्पर हिर्काउनुपर्छ भन्ने समय हो अहिलेको समय, यो कलियुगमा नि। यतिखेर प्रभु येशू मसीहलाई सम्झिनुपर्छ। प्रोफेट मोहम्मदको म कुरा गर्छु। अगमवक्ता मोहम्मदको जीवनबाट धेरै गुण सिक्न सक्छौँ। परोपकार सेवा कहिल्यै नबिर्सिनु भनेर ज्ञान पाउँछौँ। परोपकारको कुरा छ मुख्य गरी कुरानमा गहिराई हेर, अत अल्लाहले चाहन्छ हामी सबै बनेको सेवक धेर। सेवा परोपकार भावबाट मान्छे आज अलग्गै भइजाँदैछ। यतिखेर हृदयमै प्रोफेट मोहम्मदको साह्रै नै याद आउँदछ। यतिखेर प्रोफेट मोहम्मदबाट सिक्नुपर्छ हामीले परोपकार भनेको कस्तो हो, कसरी सेवा भनेको सच्चा सेवा कस्तो हुन्छ। आफूलाई गाली गर्नुहोस्, आफूलाई नराम्रो भन्नुहोस्, तर पनि सेवा गर्न छोड्नु हुँदैन। आज जति पनि सेवा हामी गरिरहेका छौँ, सायद आफूलाई राम्रो भन्नेहरूलाई मात्र सेवा गरिरहेका हौँला, र आफूलाई राम्रो भन्ने, आफूलाई राम्रो गर्नेहरूलाई सेवा गर्छ, त्यो सच्चा सेवा होइन अरे। तर आफूलाई गाली गर्ने पनि, नराम्रो भन्नेलाई पनि सेवा गर्नु, परोपकार गर्नु चाहिँ साँचो सेवा हो। That's what we learn from Prophet Muhammad. हामी भगवानहरूको कथा पढ्ने होइन, भगवानहरूको जीवन चाहिँ हाम्रो जीवन बनाउनुपर्छ। भगवानहरूको पाइलामा हाम्रो पाइला खेप्नुपर्छ, तब भगवान खुसी हुनुहुनेछ। सो प्रिय आमा बाबा नानीहरू, जब यो कुरा मैले थाहा पाएँ तब मैले सोचेँ एक धर्मले अर्को धर्मलाई घृणा गर्नु हुँदैन, एक धर्मले अर्को धर्मलाई अँगाल्नुपर्छ। किनभने म के भगवान बुद्धको आज्ञालाई पालना नगरौँ, त्यस्तो ज्ञान सिकाउनु भने म विरोध गरौँ? न। म प्रोफेट मोहम्मदलाई टाढा राखौँ?
जसले परोपकारको ज्ञान सिकाउँछ। प्रभु येशू मसीहलाई टाढा राखौँ जसले क्षमा र प्रेमको कुरा सिकाउँछ। भगवान रामलाई म टाढा राखौँ जसले आमा बाबाप्रतिको लोयल सिकाउनुहुन्छ यो संसार। नो, हरेक भगवानहरूबाट हामीले सिक्नुपर्ने पाठ छ। त्यसो भए ती सबै भगवान हाम्रो भगवान, त्यसो भए ती सबै भगवान मेरो भगवान, त्यसले गर्दा सबै धर्म मेरो हो। That's what I came to the conclusion. यदि सबै भगवानहरूबाट मैले सिक्नुपर्ने पाठ छ र मैले सिक्नुपर्छ भने ती भगवान मेरो भगवान हो र ती भगवानहरू धर्मशास्त्रमा छन्, ती धर्मशास्त्र मेरो धर्मशास्त्रहरू। यसर्थ त्यो समयदेखि मेरो धर्म नै सर्वधर्म भएर गयो।